So hi guys, welcome back to my new video. आज यहाँ साथीको लफडा परिरहेछ। हामी जे जे भए पनि हामी त मैले म्याटर सल्भै गर्नु खोजेको हो दुईजनाको।
So hi guys, welcome back to my video. आज हामी यहाँनिर फेरि पनि आइसकेको छौँ, उपस्थित भइसकेको छौँ नयाँ भिडियो लिएर।
केटाहरूको लफडा परिरहेछ, जसमा हामी सल्भ लफडा ऊ दोस्तको परेको रहेछ।
त्यो चाहिँ मेरो हो है, त्यो चाहिँ मेरो हो।
अनि जसले गर्दा जति सक्दो दुइटै मान्छे फेरि आफ्नै परेछ, अलग अलग हुँदाखेरि पनि अलग कुरा। उसको साथीको भाइ रहेछ फेरि, अनि हामीलाई थाहा भएन। त्यही कारणले जति सक्दो कुरा मिलाउनै खोजेको हामी। अब मिलेन भने के हुन्छ अब त्यो भाइले पुलिस केस गर्यो भने पनि सिधै उयो हुन्छ क्या, उसको मम्मी आउनुपर्छ क्या, प्यारेन्ट्स बोलाउनु आउँछ सबभन्दा अगाडि।
केही हुँदैन हो, मम्मी आउनुपर्छ, सबै प्यारेन्ट्स आउनुपर्छ। तर त्यो केही पनि हुँदैन क्या। मैले थानामा सब चिनेको छ, हाम्रै उयसको अङ्कलहरू के हो मुजी आउँछ त्यो हो क्या। मुजी थानामा आउनुपर्छ सबैजना।
म त जति सक्दो मैले मिलोस् भन्छु केटाहरूको। अनि मैले त्यही पनि
खनाल होइन, अलिकति मिलाऊ क्या तिमी, त्यही कुरा गर्दैछु म पनि। अब हेरौँ मुजी केटाहरू के
मैले कसरी मिलाउनु क्या भन्ने कुरा आउनु भन त, के भन्नु?
के भन्न चाहन्छौ?
के भन्न चाहन्छु, अहिले भाइ के आउँछ होइन, त्यो भाइले एक महिना फोन चलायो, त्यसपछि डिस्प्ले फेर भन्दैछ। एक महिना फोन चलाएर कसले डिस्प्ले फेरिदिन्छ? अगाडि नै भन्नुपर्छ कि भन्दैन भन्नु त गाइजहरू, युजरहरू।
यो केस त्यो पनि हो कि यो केस चाहिँ अगाडि बढ्नु भएन जे होस् होइन, ठिक्क अलिकति राम्रो तरिकाले।
डिस्प्ले त अगाडिदेखि बिग्रिरहेको थियो, ग्रिन लाइन आइरहेको थियो, त्यो भाइले देखिरहेछ ग्रिन लाइन आएको।
भनेर दिएको।
त्यो भाइले त्यसको हजुरआमालाई के भन्यो भने यही ग्रिन लाइन आएर त सस्तो भएको नि, दाइले फोन बेचेको नि सस्तोमा मलाई भन, हजुरआमाको अगाडि त्यसो भन, अनि यहाँ मेरो अगाडि चाहिँ डिस्प्ले फेर्दै भनेर हुन्छ त एक महिना चलाएर?
कल लाग्दैछ, कल गर त। हो टक्कसँगले के छ हौ, किन ढिलो आयो?
केटाहरूको हामी जति सक्दो
हामीलाई चाहिँ नदेखाउ न मान्छे।
केटाहरूको कुरा मिलाउनै खोजेको हो। अब त्यो पनि उहाँ चाहिँ बस है,
नदेखाउ न। को लामो बस हो।
त्यो बस हरे मिलाउन आएको अरे।
भड्काउनै उयो है,
मैले कसैलाई भड्काएको छु? तपाईँले भड्काएको छु? मैले भड्काएको हान्छु भनिहाल्थेँ नि।
छैन। अब हामी त जति सक्दो कुरा मिलोसै भनेको,
कुरा मिलाउ सकेसम्म।
ओ भाइ, अर्कै भएको चाहिँ बरु हामी डाइरेक्ट हान्नै आउँथ्यौँ होला कि।
त्यही त।
अरू नै कोही त दाइ, म पनि छोडिदिएको थिएन, अरू नै कोही त
भाइले त मलाई साइकलले 14 नम्बर पुऱ्याइदिएको थियो एकचोटि।
ए त्यही भएर हो, गुन्छ नि त, गुन्छ नि त।
हो र
दाइको सर्ट मैले लोट्रो लगाइदियो,
भाइ को त सर्टमा उयो लगाउन सर्ट त
त्यो सर्ट मैले रितेशलाई दिएको त,
झर्छ यो।
सर्टै पाइनँ लास्टमा त मैले त्यो
रितेशलाई दिएको त त्यो सर्ट।
उयो गर न,
अलिअलि गरिदिनु भयो।
यो एडिट गरेर हाल काट्यो।
बनाऊ अनि उयो ब्लर हाल न अनुहार।
भन ल, भन के के छ तिम्रो गुनासो, ल भनिहाल अब यहाँनिर दुईजनाको।
ओइ मेरो पनि 50 उठाउँछ तर 30 ठुलो हिन्दी उठाइदियो।
छिटो भन, छिटो मुजी गुनासो।
मेरो त केही छैन,
जाउँ न बरु।
भाइ ल, भाइको गुनासो के छ भन।
मेरो दाइ त्यो भिडियोमा हालेको त बुझेको नबुझ्ने। मेरो अब त्यत्रो सबै दाइहरूले रेस्पेक्ट गर्छ, अब सबै दाइहरूलाई कस्तो किताब गर्छ त्यो मलाई यस्तो नगरिकन
अब
त्यो पनि हो, त्यो पनि हो।
उयो गर्नु पऱ्यो।
अब के गर्ने त तिमीहरूको, अब के चाहिँ छ सोल्युसन, के निकाल्ने त? अब भिडियो अनै छ,
भिडियो चाहिँ अन गर्न कि अनै छ? ए
सोल्युसन चाहिँ के छ त यसको?
सरी भन्दाखेरि पनि ठुलो सानो हुँदैन। अब
यसो गर तिमीहरू दुईजना, यसो के गर भने नि भाइ,
हो भाइ, सरी होला, ठुलो सानो हुँदैन।
दुईजना बरु सरी भन, हेन चाहिँ गर लु, सक्यो कुरा। हुन्छ हुन्छ
उसले पनि पैसा हल्का ढिलै गर्यो।
हुन्छ भाइ।
हुन्छ।
हालेको छु, भिडियो गरिदिन्छु म।
अनि मुजी भन न छिटो, हुन्छ कि हुँदैन?
केटा हो, यता पनि हाल, यता हाल।
हुन्छ कि हुँदैन त्यो कुरा गर।
मेन भ्लगरलाई चाहिँ देखाउनु नि हे दाइ यार।
कल्लुलाई ल्याएन।
अब भिडियो नहाल्नु पर्थ्यो, भिडियो हालि नै हाल्यो।
को भिडियो हाल्ने चाहिँ?
भिडियो हाल्ने म हो,
ए तिमी नै हो।
भिडियो मैले हालेको यहाँ।
यहाँ भिडियो बनाउने हो। यहाँ अब त भाइ त डोन भइहाल्यो। यो चाहिँ सुपारीमा पैसा उठाउने।
डल्ला
कन्ट्याक्ट नम्बर भन्दैन, कन्ट्याक्ट गर्नु के थिच्नु पऱ्यो?
नि रिसाएर पुरै आगो भएको छ। मेरो घरमा देखेको छ भने मलाई मार्छ भनेर त त्यसको भएर ध्यान गर्छ नि त, नबुझ्दिनँ क्या, त्यसको केही बुझ्दैन, जोसुकै गल्ती जस्तो त्यसलाई बुझ्छ क्या। अब अनि
यो यहाँ थिच्यो भने के हुन्छ?
ल
ल भिडियो नहाल्नु पर्थ्यो, भिडियो हालिहाल्यो। अब गल्ती भइहाल्यो। अब ऊ भाइले पनि अब पैसा दिएको रहेछ अगाडि, अब त्यो अलिकति झुलेको रहेछ, जसले गर्दा हामी पनि आएको थियौँ। अब रिसा रिसमा भएको थियो जे भएको थियो। भिडियो अब अझै रिएडिट गरेर हाल्नुपर्छ। अब सरी भन्नै पऱ्यो, किनकि उसको पर्मिसन बिनै हालेको हामीले, नहालेको भन्दाखेरि पनि। अब ऊ खनालले पनि सरी भन्छ नि, अब म पनि भन्छु, किनकि मैले हालेको नि त, मेरो भिडियो त मैले हालेको नि त। अब भाइको पनि फ्यामिलीहरूले देखेको रहेछ, म किन सरी भन्नु? यो त केही छैन, मैले
लफडा गऱ्यो हिँड्नु।
छैन नि त लेनदेन।
रिसा रिसमा भएको क्या त्यो।
यो सब रिसा रिसमा भएको, उसको ऊ भाइको पनि फ्यामिलीहरूले देखेको रहेछ।
ल गाइज, यो चाहिँ हाम्रो सुपारीमा पैसा उठाउने मान्छे है। कन्ट्याक्ट नम्बर चाहिँ 9815924306। यो चारालीबाट जहीँ पनि जान सक्छ, भन्दैन। कति पर्सेन्ट चाहियो तँलाई 100 पर्सेन्टमा? कति पर्सेन्ट चाहियो?
पर्सेन्ट भनेको चाहिँ 50% चाहिँ चाहिन्छ मलाई टक्कसँगले।
अनि अरू उठाइदिन्छस्?
कन्ट्याक्ट हुन्छ भनौँ न कुराहरू।
फेरि कन्ट्याक्ट नम्बर भन्छ तेरो मुखबाट।
जिउ देखाएको छैन, जिउ जिम गराए।
यहाँ बडी सडी छ है। ल भनिदिइहाल त पनि एक दुई शब्द, किन आएको?
ताली बजाउन।
ताली बजाउन आएको अरे। यहाँ हाम्रो भाइ चाहिँ मेन क्यारेक्टर हो यो भाइ, यो भाइ मेन क्यारेक्टर। यता चाहिँ भ्लगर,
च्यानल ओनर हो।
च्यानल म्यान।
यहाँ चाहिँ हाम्रो बडा दलाल यहाँनिर यसो लफडा मिलाउन आएको अरे होइन, यस्तै छ।
चुरोट खान आएको।
ल के गर्ने हो त ल?
भने त अब पनि टल्क्यो।
लु लु भनिदेऊ लु।
ल अब भिडियो हालेकै हो,
साथ सारो बोल। भिडियो हालेकै हो, नहालेको होइन?
नहालेको होइन।
यस हो।
हो कि होइन? अब यसमा उसको भाइको अब फ्यामिलीहरूले हेरेको रहेछ, सुनेको रहेछ मेन त। अनि कुन चाहिँ भाइले स्टोरीमा पनि हालेको रहेछ। अनि जसले गर्दा अब कुरा बढ्यो, अब हामीले नहाल्नु पर्थ्यो, भाइले नहाल्नु भनेकै हो आखिर। त्यही पनि हामीले आखिर नर्मल भिडियो हो, आखिर मुनि के नै हुन्छ भनेर हालेकै हो, बक्चोदी गरेर भनेर हालेको हो। अब दुईजनै आफ्नै भाइ रहेछ। अब जसले गर्दा भाइको अलिक प्राइभेसी पनि रहेछ, जसले गर्दा उसलाई डिसरेस्पेक्ट पनि भएकै रहेछ। उसको अब हेरेको रहेछ केटाहरूले, ऊ चारालीमा निकै उसको लिङ्कहरू रहेछ, चिनजानहरू पनि रहेछ, चिनजानहरू रहेछ, जसले गर्दा उनीहरूले हेरेछ, जसले गर्दा भाइलाई डिसरेस्पेक्ट पनि भएछ। अनि जसले गर्दाखेरि अब भाइलाई निकै चित्त दुखेछ, जसले गर्दा हामीले यो भिडियो मेन रिएडिट गरेर हाल्ने। अब भिडियो चाहन्छ भने हामी भिडियो डिलिट गरिदिने, नहाल्ने, सिधो कुरो। अब जे हो अब भाइले भन्छ, त्यही पनि अब एउटा सरी त भन्नै पर्छ। सरी उयो के भन्छ
सरी टाइप भ्लग्स भनौँ न, सरी अब त्यस्तो
थम्बनेलमा त सरी भनेर हाल्ने। अनि जसले गर्दा
अब हिजो भाइको हिजो जति डिसरेस्पेक्ट भयो आज त्यत्तिकै रेस्पेक्ट बढ्नु पऱ्यो क्या भिडियोमा चाहिँ, अनि मात्र इन्ड हुन्छ।
त्यो पनि हो, सरी नै हो त्यो पनि।
हो क्या अन्त अब
अब भन्नुपर्दाखेरि चाहिँ केटाहरूको अब अलिकति यहाँनिर भाइले यहाँनिर युट्युब च्यानलमा हालिदिएको रहेछ हिजो अस्तिको लफडा यहाँनिर होइन केटाहरूको। अनि टक्क भाइलाई पनि अलिकति भाइलाई पिर परेछ यहाँनिर, हाम्रो भाइलाई पनि पिर परेछ, यता हाम्रो खनाल भाइलाई पनि थोरै पिर परेछ हो। अनि भाइको अब उसले पनि यसो युट्युबतिर चाहिँ हालिदिनु हुँदैन थियो त्यो भिडियोहरू, अलिकति भाइको पनि प्राइभेसी लाइफहरू चाहिँ छ। अब चारालीमा यताउता अलिकति होइन, जो गल्ती हुनु चाहिँ भइहाल्यो केटाहरूको। जो केटाहरू अहिले अब यो टाइपको सरी भिडियो नै हो भनौँ न केटाहरूको, अब मिलिसकेको छ केटाहरू सबै केटाहरू। अब त्यही हो भ्लग अब अलिकति रेस्पेक्टफुल तरिकाले नै हामी इन्ड गर्ने सोचेर नै हामी यो भ्लग बनाएको हो होइन। जो केटाहरूको यस्तै छ भनौँ। अब केटाहरू चाहिँ अब यहाँनिर छ, के भन्न चाहन्छौ त अब लास्ट भिडियोमा? अब यही चाहिँ यस्तै भइहाल्यो केटाहरू, के भन्छु त?
ठिक छ, अब
आइन्दा हुन्छ कि हुँदैन यस्तो?
आइन्दा हुँदैन होइन। अब जे गल्ती भयो अब भाइको पनि रेस्पेक्ट गर्नु पर्थ्यो मैले होइन।
त्यस गल्ती भयो,
अब पैसा उठाउन त म एक्लै पनि आउनु सक्थेँ, अब केटाहरूलाई बोलाउनु पनि नहुने थियो। भाइले पैसा नदिने त होइन, दिने हो पैसा। अब त्यो रिसारिसमा के भयो होइन, मलाई पनि रिस उठिरहेको थियो, भाइलाई पनि भिडियो आएर रिस उठेछ होइन। अब भिडियो अब यस्तो रेस्पेक्ट गर्ने तालले बनाएको अहिले चाहिँ होइन। अब त्यस्तो हुँदैन भाइलाई। अब चारालीतिर जे भयो भयो, भाइको फ्यामिलीले पनि देखेछ, अब त्यस्तो हुँदैन। त्यही हो नि, अब विचार के छ
ल भाइलाई ल भाइ के भन्न चाहन्छु ल भनिहाल।
मिल्ने भन्दा मिल्ने, अब
मिल्ने हो ल, मिल्ने हो दुईजना। ल ह्यान्डसेक गर नि त, ल क्यामेरामा ह्यान्डसेक गर नि त, ल एकचोटि ल ह्यान्डसेक चाहिँ गर नि त, ल छिटो ल ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। ल मिलेको छ है दुईजना केटाहरू, अब त्यही हो, अब यस्तै छ।
फेरि घरिघरि चाराली आउनु सक्दैन होइन, अझै केही मनमुटाव छ भने भन होइन।
ल भाइ मनमुटाव चाहिँ भनिहाल है भाइ।
अहिले नै हो।
ल भन।
पढ्ने मनमुटाव भन्ने म मुखमै भन्ने मान्छेहरू कि त्यस्तो गर्नु बिहा गरेर काट्न आउँदैन मलाई त।
हो, त्यसो भए भएको त भाइको पनि केही मनमुटाव छैन, मैले पनि अब नगर्नु गल्ती गरिहालेँ, ठिक छ। अब भाइले पनि ह्यान्डसेक गरिहाल्यो, मैले पनि ह्यान्डसेक गरिहालेँ।
उसले नि केटाहरू चाहिँ बोलाउनु नआउने हो।
सरी त भनेको छैन,
ल केटाहरू चाहिँ यस्तो छ, ल एक लट सबलाई देखाइदिए ल। यहाँनिर डन यहाँ खै के गर्न आएको अरे ल।
एकछिन सरी भनेको छैन, सरी त भन्नु पऱ्यो नि।
सरी भन्यो होइन र, ह्यान्डसेक भएन केटाहरूको।
सरी भन त अब।
दुईजना सरी भन नि त ल, के भयो त?
ढिलो पैसा दिएको अब।
भाइ, तिम्रो पनि गल्ती नै छ अलिकति त हो, तिम्रो पनि त अलिकति गल्ती त छ नि त कहाँ त तिम्रो।
अब ह्यान्डसेक गर्न सुरुमा मैले हात अगाडि बढाएको, तिमी सरी भन, म पनि सरी
ल, के हुन्छ सरी भन्दैमा इगोमा लिने होइन केटा यस्तो कुरा ल, आफ्नै भाइहरू।
सरी आयो फेरि।
अनि के भयो, भाइले पनि त उयो गरेको छ नि त अलिकति पैसा दिन त अलिक एक गते भनेर भाइले अनि
त्यो 1000 रुपियाँ तपाईँ ठुलो कुरा नगर न।
होइन, भाइले सरीको कुरा निकाल्यो नि त, त्यही भएर। सरीको कुरा निकाल्यो।
ए,
होइन, भाइले भन्दैछ, म पनि भन्छु।
ल भन न भाइ, भन्नु।
भन न त भाइ।
त्यो ठाउँमा मान्छे ल्याउनु जरुरी पनि थिएन दाइ।
पहिला तिमी भन।
होइन, मैले त ह्यान्डसेक गरेको हो त।
सरी भन मुजी।
ल, सरी भनिसकेँ त मैले।
ल कान्छा ल।
मजाले भन।
सरी।
सरी भन्यौ?
ल, सरी भयो त।
भाइ ल, के भन्छ त? सरी ल।
दुईजनाको सरी भनेको भइसक्यो, जहाँसम्म हामीले कुरा मिलाएकै हो। अब त्यही पनि कुनै मनमुटाव छ भने भनिहाल अहिले।
ल, केही मनमुटाव छ भाइ?
फेरि पछि आएर फेरि यसलाई उसले म यस्तो भने यस्तो त्यस्तो भन्नु पाउँदैन पछि।
त्यस्तो त भाइ, त्यस्तो कुट्ने हो भने त भाइ म अघि नै रेडी थिएँ होइन, तिमीसँग मिल्ने भनेर आएको, उसले पनि मिल्नु भन, अब यता पनि साथी साथी हो होइन।
यो भाइ भिड्न त्यो भिडिहाल्यो, म के पनि भन्दिनँ।
यहाँ चाहिँ फेरि यो के भन्दैछ यहाँनिर?
कुरा बिगार्दैछु।
कुरा बिगार्दैछ यसले।
तिमीलाई पनि यहाँभन्दा अगाडि केही त हुँदैन नि यो कुराले, यहाँभन्दा अगाडि न अझै कुरा टुङ्ग्याउने क्या।
म त कुरा कम गर्ने मान्छे पनि पर्दैन कि त मिलाउने भने मिलाउने कि त पर्ने।
मिलाउने भनिरहेको छु त म।
मिलाउने।
मिलाउने अगाडिको खिचिरहेको छु त मिलाउने भनेर।
ल ल भन नि त ल।
भाइ फेरि ग्याङ्स्टर हो नि त फेरि चस्मा आउने।
ल के हो, मिल्यो त केटाहरूको कुरा?
के हो भाइ?
मिल्यो त भाइ? ल मिल्यो।
म त मिलेकै देख्दिनँ।
अँ?
भर्खर आएको र पनि।
के हो अब ह्यान्डसेक गर नि त, लास्ट ह्यान्डसेक गरिदेऊ न त ल, मिलेको भने ल ब्लगमा। ए हो र? ल ल भाइ ल, छिटो छिटो छिटो।
केटाहरू त चुरोट खाने जस्तो देखिरहेको छु।
छिटो न केटा हो, छिटो छिटो छिटो। ल ह्यान्डसेक ल ल केटा हो ल ओए ल केटाहरू मिलिसक्यो है।
अब चाहिँ मिलेकै होइन।
अब चाहिँ मिलेकै हो, अब यस्तो केही पनि हुँदैन, लफडा हुँदैन।
भनिहाल्यो एक दुई शब्द।
भ्युवर्सहरू यहाँनिर छ होइन।
अब तिम्रो च्यानल हो, अब भन।
अब तिमी भन ल, तिमीले हालेको हाल्न चाहिँ हट्न, म यहीँदेखि हुँदैछ त।
यो त मेरो डिसरेस्पेक्ट।
पट्टि तेरो पनि आउँछ भाइ।
कुरा गर्न आइज तपाईँ।
मैले भिडियो हालेर भाइले डिसरेस्पेक्ट भएको रहेछ, जसले गर्दा म सरी भन्न चाहन्छु।
ल केटाहरूको मिल्यो है ल, अब चाहिँ टक्कसँगले मिल्यो। यस्तै छ गाइस अब होइन, टक्क केटाहरूसँग मिलिसकेको छ। अब केही पनि नभनिदिनु होला सबैले राम्रै गरिदिनु होला। च्यानललाई सब्सक्राइब, लाइक साइक सेयर चाहिँ अब चाहिँ गर्दा हुन्छ, स्टोरीहरूतिर हाल्दा पनि हुन्छ।
यस्तै मिलेको देख्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु।
यस्तै हेर्नु चाहनुहुन्छ सब्सक्राइब चाहिँ हान्नै पर्यो क्या।
सब्सक्राइब चाहिँ हान्नु पर्यो सबैले ल।
गाइस अहिले हामी खनालको बाइकमा छौँ। खनालको बाइकबाट अब हामी मैले कहाँ जाँदैछौँ, भ्लग बनाउँदै मैले जिम जाँदैछु। अब जिम गएर म्याच चाहिँ आज चेस्ट हान्ने, म्याच कडा बनाउने बडी। अब गाइस अहिले हामी जिम आएको छौँ। जिममा आएर आज बेन्च प्रेस हान्ने। आज नयाँ केटालाई लिएर आएको छु। आज उसलाई पनि तगडो बनाउने क्या, म्याच हाइट बढाउने, जिम गएर आउने म्याच। कस्तो हुँदैछ त? कस्तो हुँदैछ त?
यो त अलिक जन्मेदेखि घिउ खाएकोले मात्रै सक्छ।
बढी गराउँछ मासु यत्तिकै 2 दिन आएर म्याच। यस्तै अब हामी चाहिँ अलिक बढी नै वेट हाल्ने। वेट मेरो लागि एकदम नर्मल वेट हो।
यो के हो, यो
त्यहाँ मैले मतलब हो तिमी यही हान्न सक्दैन, त्यो कसरी हान्छ? त्यो भनेको डिक्लाइन हो क्या। ल अब मेरो पिआर हो आज। अरू बेलामा 15ले हान्थेँ, आज 20ले हान्ने ट्राई गर्छु। ल अब आज पिआर ब्रेक गर्ने। अरू बेला अब 20 20 ल्याउँदै हान्थेँ, आज 40ले हान्ने। यस्तो मुजीहरूलाई मैले कहिले नराख्ने मुजी पार्टनर चिक्ने धन्न मारेन म्याच। 5 12 6 7 8 9 15 15 30 मतलब 15 15।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
support चाहिन्छ?
ल 9 ल केटाको बडी हेर अब ल कस्तो हुँदैछ, फिल आउँदैछ, फिल आउँदैछ। बडी हेर, मैले बडी खनालको बडी चाहिँ हेर, चेस्ट हेर, चेस्ट देखाउ त खनाल, चेस्ट देखाउ त। आम्मा हौ, चेस्टले मार्छ क्या म चाहिँ खनालको म्याच कडा हान्छ नि म चाहिँ खनालले। ल गाइस, अब हामी बाइसेप हान्न लागेको, 7 केजी, 7 केजीको छ। अब बाइसेप हान्ने ट्रिक चाहिँ यस्तो हो क्या। ल बाइसेप पनि आउन,
यता गदा मान्छे देखिँदैछ म्याच।
बाइसेप देखिँदैछ तल पार न, मैले देखेको
So you're telling me there was a camera from one of the most legendary photographers of all time sitting on a glacier out there, and nobody's bothered to look for it?
यत्तिकै हो यति गर्ने, यहाँदेखि नन स्टप 20 चोटि है।
Brad Washburn's first large format aerial camera. That's a true treasure.
अँ
Ansel Adams, Brad Washburn, I dare you, take it. That camera,
love with बक्चोदी
not a treasure hunter, like crickets the expedition approved.
हाम्रो भाइले च्यानल सब्सक्राइब गर्न आँटेको छ।
नयाँ भाइ आएछ हाम्रो न्यू
ह्यान्सी भाइ
Not a treasure
member,
दारा आएको रहेछ भाइको ह्यान्सी।
very worthy ski expedition. With this little side hustle treasure hunt in my back pocket. The riding I signed up for sure.
सब्सक्राइबरसँग मिठो हानिदिएको,
Get lost in the glacier 5,000 years, that's very much on me.
new subscriber.
There was a 99% chance somebody was going to fall in the crevasse.
yellow Z छ कि?
मेरो अनुहार
It's exciting for sure, but there's also this.
उहाँ नयाँ सब्सक्राइबरहरू आएको छ हाम्रो बेहुरलाई, उहाँ सबजना नयाँ हो, यसो उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला,
सब्सक्राइबरसँग मिठो हानेको।
न्यू फ्यानहरू हो क्या। ल अब हिँडे यस्तो भने 1
यहाँभन्दा पनि ऐनामा चाहिँ बबाल देखिन्छ क्या।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad
म चाहिँ बडी कडा बनाएर जाने क्या। सकेन बडी किन हानेको त अनि?
भ्लगमा देखाउन
त्यो बडी हान्छ म्याच चिक्नेहरू, अनि पछि आफूलाई पनि डर सम्झिन्छ क्या। यही हो क्या म चाहिँ यस्तो चिक्नेहरू खनालको लागि म चाहिँ क्यामेरा यस्तो पार्नुपर्छ क्या तल, मैले नभए हुँदै हुँदैन। जस्तै यहाँ म यहाँ छु, म यहाँ भए पनि म चाहिँ आउँछ, अनि अब यसको लागि यस्तो पार्नुपर्छ क्या,
देखेकै छैन मुजी। Personal bodyguard, personal bodyguard, personal bodyguard.
तल पार्नुपर्छ। Bodyguard त अघि देखिहाल्यो,
लफडा पऱ्यो भने पर्सनल बडीगार्ड।
बडीगार्ड त अघि देखिहाल्यो। 22 23 24 ल ल ल सक्यो।
कस्तो भयो यार, यहाँबाट नसा आइरहेको थियो।
ल अब म हान्ने, अब दाइहरूले हाल्छु अब। यसरी हो क्या। ए यत्तिको हान्यो भने चाहिँ बडी बनिन्छ क्या। देखिन्छ कति
मजाले देखिरहेको छ। भयो।
ल अब बाइसेप पनि हानिसक्यो। अब खनालको हल्का बाँकी छ एउटा, भगवान् माफ। अब यति गएर अब सकाएर घर जाने, धेरै नहान्ने आज। आज हल्कैमा म चाहिँ भ्लग बन्द गर्ने बेला पनि भइसक्यो। 5 हान मान्छे, 6 हान मुझे हान हान मान्छे हान हान अरे अरे हान हान मान्छे हान।
कति कति हान्नु?
12 भएन मुजी, अनि खोइ त, अनि अरू छ त, अरू छ भने त हान्नु पऱ्यो नि त।
6 भयो। अर्को सेटमा हान्ने।
कहाँ हुन्छ त्यस्तो मुजी, 12 हुन्छ एउटा सेटमा। हान मुजी, छ छ वेट गर्नु हान्न नभए।
मेरो सबभन्दा सानो हो यो मान्छे।
7 8 9 11 हान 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 हान
अब 10 हानेर 11 हान्नु तिन हान्नु छ।
हान 0 हान 11 11 11 ल ल 12 12 12 बक्छु हेर्न मान्छेको धेरै नाटक नगर्नु नि। यति हान्दा मुजी नाटक गर्छ यो मुजी। हावा खोइ त मान्छे
भयो त मैले 6 6
हानमा 7 7 7 7 ल ल 8 9 10 11 12। के गरेको नजिक अब प्रोहरूले हान्छ। यो वर्कआउट पनि सक्यो। ल अब यति सकाएर अब घर जाने।
जाने अब ल चल्दै गाइस।
के भोलि जान्छ त। ल यति गरेर अब भ्लग पनि बन्द हुन लाग्यो। अब बाहिर जाने ओर्ने सो सुट्टा सुट्टा हाने, त्यसपछि वर्कआउट सकिसक्यो। अब सुट्टा हाने ओर्ने अनि घर लाग्दैन।
सो गाइस मलाई चाहिँ होइन, म चाहिँ बोलेको आज फर्स्ट दिन नि त मेरो, अनि म अनि बलियो बसिरहेको छु होइन। आएको छ कि क्या हो, आएको छ कि क्या हो, यस्तो छ गाइस। यो चाहिँ जिम यस्तो जिउ दुख्दो रहेछ आम्मामा। यो मोटोले यस्तो हनायो कि मलाई हात दुखिरहेको छ होइन गाइस। अब भरे गएर काम गर्नु सक्दैन। यो चाहिँ फुटबल रहेछ।
गाइस अब घर जान आँटेको, भ्लग पनि यतिमै अब सकिन्छ। जिम पनि सक्यो अरे, चुरोट चुरोट खायो अरे। अब आजको यति नै प्लान।
मैले चाहिँ खाइनँ।
अब घर जाने, बडीमा बडी अब यत्तिकै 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 छ भने आखिर। ल के भन, ल सब्सक्राइब सपोर्ट गरिदिनु होला।
के भन्दिनँ म, सब्सक्राइब गरिदिनु।